ये आमा उल्का भो, धमाका भो, आँधी तुफान सबै भयो। चलचित्र बलिदानले बक्स अफिसमा हल्लायो हल्लायो हल्लायो। चलचित्र बलिदानले बक्स अफिसमा 5 दिन पुरा गरे, आज 6 दिनमा पाइला टेक्यो। कतिको धमाका भइरहेको छ त। बिहानको अकुपेन्सी अलिकति कमजोर देखिए तापनि दिउँसो आएसँगै यो चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आउन सफल भएको छ। कस्तो कलेक्सन गरिरहेको छ, साँच्चै नै चलचित्रले कतिको बवाल गरिरहेको छ। एडभान्स बुकिङको भिडियो लिएर म तपाईँहरूको सामने आइसकेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। चलचित्र बलिदान समीर भट्टको धमाकेदार मास एक्सन फिल्म बलिदानको धेरैजना प्रतीक्षा गरेर बसेका थिए। दशैंको बेलामा आउँछ भनेपछि सबैजना खुसीले गदगद भएका थिए र खुसीले गदगद हुँदा हुँदै चलचित्र ठ्याक्लाकै फुलपातीको बेलामा हलमा लाग्यो। जुन दिन चलचित्र हलमा लाग्यो नि त्यो दिनबाट नि चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आउन सफल भएको छ, बक्स अफिस हल्लाउन सफल भएको छ। चलचित्रको धमाका देखेर धमाका पनि डराइरहेको छ। चलचित्रको कलेक्सनको विषयलाई लिएर पनि यति बेला निकै नै सामाजिक सञ्जालमा लफडा भएको हामीले देख्न सकिन्छ। विशेष गरी चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले 2 दिनको बक्स अफिस कलेक्सन 1 करोड 5 लाख सार्वजनिक गरिसकेपछि यहाँ हङ्गामा भएको थियो है। कस्तो हङ्गामा भन्दा यो हुँदै होइन, यो झुटो, यस्तो के अफवाह फैलाएको भनेर विशेष गरी बलिदानको निर्माण टिमहरू पनि उनीमाथि खनिएका थिए। अझै त्यति मात्रै होइन के बलिदानका वितरक होइन गोविन्दा साई त होइन उनलाई राजीनामाको समेत कुरा गरेका थिए। यो विषयमा उनले टुङ्गो लाउन सकेनन् भने राजीनामा दिनुपर्छ समेत भनेका थिए। त्यसै गरी माइती घरका निर्माताले समेत यो विषयलाई चाहिँ एकदमै राम्रो भएन, यो झुटो भनेर उनले यो विषयमा एकदमै आरोप लगाएका थिए। कसलाई भन्दा दिनेश डिसीलाई। भनेपछि यति बेला दिनेश डिसीको निकै आलोचना भइरहेको छ। अब सत्य तथ्य कुरा के हो त्यो बुझ्नका लागि त हामीले अब कहिले अफिसियल रूपमा निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छ त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ होइन। अहिलेलाई भने यो चलचित्रले अब कति कमायो भनेर चर्चा गरौँ है। यो चलचित्रले लगभग लगभग बक्स अफिसमा हिजोको दिनसम्म 3.5 करोड बराबरको ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ। बलिदान धमाका हो, बलिदान आगो हो। हुन त यो चलचित्रले एक दिनमै 4-5 करोड कमाउनु पर्ने हो, तर पनि के गर्ने होइन, अलिकति आन्दोलनको कारणले गर्दाखेरि आर्थिक सङ्कट लागेको छ नेपालमा होइन। अब दसैँ लाग्यो हेर्नु त, झरी बर्खा लागिरहेको छ, अब विभिन्न ठाउँमा घटनाहरू घटिरहेका छन्। त्यसैले गर्दा पनि चलचित्र क्षेत्रलाई निकै ठुलो असर परेको छ। तर पनि चलचित्रले बवाल नै गरेको छ यस्तो अवस्थामा पनि भनेर भन्दा फरक नपर्ला। चलचित्र बलिदानले बिहानको समयमा अलिकति कमजोर गरे पनि आज दिउँसो कस्तो गरेको छ त, धमाका भएको छ कि छैन, नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको धमाका मचाउन सफल भएको छ, कतिको आगो बाल्न सफल भएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, नेपालभरिकै मल्टिप्लेक्सको तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। धमाका छ कि छैन तपाईँ र म मिलेर सँगै हेरौँ। त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ, म पनि हुनेछु। ल हेर्नुहोस् है, विशेष गरी बलिदानको धमाका कस्तो छ आज दिउँसोमा है त। ल हेर्नुहोस्, बलिदान हो बलिदान, चान्चुन फिल्म होइन के, बलिदान हो बलिदान, बुझ्नुभयो नि। बलिदान नाम नै काफी छ धमाका मचाउनका लागि, अरू के चाहियो र होइन र, यहाँभन्दा ठुलो अरू धमाका के चाहियो र। हेर्नु त रातो, ए आमा, ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् है धमाका भइरहेको छ है, बबाल हो, धमाका हो, आगो हो। ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् रातो। तर जति हुनुपर्ने हो अझै त्यति भएको त देख्न सकिए होइन होइन। अब एउटा ठाउँमा मात्रै धमाका भएर त भएन, तर पनि अब के नै गर्न सकिन्छ र है। पानी परिरहेको छ, काठमाडौँमा पनि अलि लफडा परिरहेको छ, बाहिर आवत जावत गर्न एकदमै गाह्रो छ, दसैँको बेला छ होइन। अब यस्तो बेलामा पनि मान्छेहरूले यत्तिको फिल्म हेरेका छन्, अब यसलाई नै राम्रो मान्नु पर्दछ, अब के नै भन्ने होइन। ल हेर्नुहोस् त अवस्था गम्भीरै गम्भीर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है यस्तो छ अवस्था है। ल हेर्नुहोस् जतासुकै के हेर्नु न, अब कति खाली नै देखिएछ, कति भरि नै देखिएको छ है। अब के नै गर्न सकिन्छ र होइन। तर पनि जे होस् फिल्मले धमाका गर्छ, आगो गर्छ भन्दा फरक नपर्ला है। फिल्म त आगै हो कि आगै, बुझ्नुभयो नि, ट्वाक्लाकै आगो हो कि ट्वाक्लाकै। जस आज चाहिँ लगभग लगभग 50-60 लाखको कलेक्सन हान्छ जस्तो लाग्छ है मलाई, किन भन्दा on the spot ticket selling नै डेन्जर भएछ कि, ए पुरै हाउसफुल भयो कि।
अब यहाँ अनलाइनमा त्यति नदेखिए पनि ढुक्क हुनुहोस्, अन the spot ticket यहाँ डेन्जर बिकिरहेको छ आजको दिनमा। आज शनिबार हो होइन। ल हेर्नुहोस्, तर पनि एउटा कुरा के हो भन्दा पानीले अलिकति अस्तव्यस्त चाहिँ बनाइरहेको छ होइन, पानीको असर चाहिँ अलिकति परेको देखियो है, बुझ्नुभयो नि। पानीको असर थोरै पर्यो, योभन्दा धेरै हुनुपर्ने हो अझै है, बवाल हुनुपर्ने हो, तर पनि पानीले धेरै नै असर पारेको देखिएको छ। अरू त के नै गर्न सकिन्छ र होइन। ए आमा ल हेर्नुहोस्, कता कता त रातो छ यार, हैट सिकेतिर पनि डेन्जर रहेछ यार, सिके सिनेमामा डेन्जर रहेछ नि त नि, बवालै रहेछ, आगै रहेछ, आँधी रहेछ, तुफान रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हैट धमाका हुनुपर्छ है, धमाका। आगो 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 आगो, हैट डेन्जर हुनुपर्छ, डेन्जर। यहाँ त पुरै डेन्जर भएर रहेछ यार। हैट बिग मुभिजमा हेरौँ, बिग मुभिजमा नि हल्का फुल्का छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धमाका धमाका पटाका आगो, हैट। ल हेर्नुहोस्, बवाल हुन्छ है, बवाल हुन्छ। देश सबै ठाउँमा ठिक ठिकै ठिक ठिकै देखिएको छ, एकदमै बवाल पनि होइन होइन, एकदमै अब नराम्रो पनि होइन, ठिकै छ। मैले तपाईँलाई भनिहालेँ पानीले गर्दाखेरि होइन, अब यो सबै कुराले गर्दाखेरि अलिकति असर चाहिँ परेकै छ। ओहो हैट, कता त डेन्जरै देखियो यार, कता कता डेन्जरै देखेको छ, कता कता यस्तै छ। अब के नै गर्न सकिन्छ र होइन र। आगो हुनुपर्छ कि आगो, धमाका भनेको आगो हुनुपर्छ, आगो, बुझ्नुभयो नि। ल हेर्नुहोस् है, यी सब कुराहरूलाई हेर्दाखेरि चलचित्रले होइन आजको दिनमा कमसेकम 50-60 लाख कलेक्सन गर्नुपर्छ है, किनकि आज शनिबारको दिन हो, त्यति त गर्नै पर्छ। अब त्यति गर्छ कि गर्दैन भनेर बेलुकासम्म थाहा होला। बेलुकासम्मको कलेक्सन सबै हेरिसकेपछि कति गरेको छ फिल्मले, कतिको आगो बालेको छ, ती सब कुराको जानकारी होला। अहिलेलाई भने यदि तपाईँहरू समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदान हेर्नका लागि तडपिरहनु भएको छ अथवा बलिदान हेरिसक्नु भयो, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई,